नमस्कार, म सन्तोष पौडेल, लक्ष्मीनारायण मिडिया हाउसको प्रस्तुति अनुभूतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हामी जीवनको लामो यात्रा गरेका विभिन्न विधामा अनुभवी र अनुभव प्राप्त व्यक्तिहरूसँग रहेर गर्नेछौँ, जो केवल आफैका लागि मात्र होइन समाजका लागि पनि प्रेरणाको स्रोत बन्नेछन् र उनीहरूका अनुभव, अनुभूति र प्रेरणादायी विषयहरूमा कुराकानी गर्नेछौँ, जसले युवा पुस्ता मात्र नभएर जो कोहीलाई पनि प्रेरणा मिलोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। आजको अनुभूतिमा एकजना यस्तो व्यक्तित्वलाई हामीले निम्त्याएका छौँ। त्यस्तो अतिथि हामीसँग हुनुहुन्छ। उहाँले आफ्नो जीवनलाई सामाजिक सेवामा समर्पित गर्नुभयो। जीवनको उत्तरार्धमा आएर पनि पारिवारिक रूपमा एक्लै रहेर पनि समाज सेवामा समर्पित रहिरहनुभयो। 85 वर्षको उमेरमा पनि जोस र जाँगरका साथ युवा जस्तै फुर्ती लिएर गाउँका हरेक घर घरमा पुग्ने गर्नुहुन्छ। उहाँ शारीरिक रूपमा र सामाजिक रूपमा स्वस्थ र तन्दुरुस्त हुनुहुन्छ। हरेक युवाको लागि प्रेरणाको स्रोत बन्नेछ भन्ने उद्देश्यका साथ हामीले उहाँलाई आज निम्त्याएका छौँ। उहाँ सामाजिक र शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ। विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा उहाँ प्रतिनिधित्व गर्नुभएको छ अथवा नेतृत्व गर्नुभएको छ र हरेक क्षेत्रको लागि प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ पूर्णभद्र न्यौपाने। यहाँलाई स्वागत छ हाम्रो लक्ष्मीनारायण मिडिया हाउसमा।
नमस्कार।
हामीले कार्यक्रमको सुरुवातमा यहाँको जीवनको बारेमा हामीले सुरुवात गर्न गइरहेका छौँ। जीवनको सुरुवात र यहाँका अहिले चाहिँ दिनहरू चाहिँ कसरी बितिरहेका छन्?
अहिले म एक्लै विधुर भएर बसेको छु। घरलाई मैले एउटा आश्रम सम्झेर त्यही घरबाट आश्रमलाई परिणत गरेर म समाजको लागि म दौडिरहेको छु।
हजुर,
सबैको साझा जीवन सम्झेर मलाई दिन बिताउन सजिलो भइरहेछ। कुनै व्यक्तिगत कुरो केही पनि छैन मेरो।
यहाँ अहिले 85 वर्ष पुग्नुभयो,
म अहिले 85 वर्ष म हिँडिरहेको छु। जेठको 8 गते 85 वर्ष पुगेर 86 लाग्छु।
करिब करिब 86 वर्षमा पुग्नुभयो। युवा जस्तै जोस र जाँगर लिएर गाउँ गाउँ हिँडिरहनु भएको छ। विभिन्न व्यक्तिहरूको सेवाको लागि, विभिन्न सङ्घ संस्थाहरूको उन्नति र प्रगतिको लागि लागिरहनु भएको छ। र सुरुवाती अवस्था एकपटक सम्झ्यौँ, ती बाल्यकालका दिनहरू, सुरुवाती अवस्था सम्झनु भयो भने त्यो गाउँको परिवेश, बाल्यकालको अवस्था तपाईँको कस्तो थियो?
म 11 वर्षको छँदा बा बित्नुभयो। त्यहाँदेखि मैले आमा 42 वर्षको हुनुहुन्थ्यो, बा 62 वर्षमा बित्नुभयो। म एक किसिमको टुक्रो थिएँ, म सबभन्दा जेठो मै थिएँ। अब जीवन असजिलै पऱ्यो। 11 वर्षमा काजक्रिया बाकोलाई तारेर गृहस्थीमा लागेँ। पढ्न जाने अनुकूलै मिलेन र 11 वर्षदेखि 19 वर्षसम्म म गाउँका यसो संस्कृत गुरुहरूसँग पढ्थेँ। त्यसपछि 19 वर्षको उमेरमा 15 सालमा बिहा गरेँ। श्रीमती किरिन्चे रत्नकुमारी न्यौपाने भनेर भन्छु म अहिले, ढुङ्गानाकी छोरी हुन् रत्नकुमारी, जो अहिले स्वर्गवास भइछन्, छैनन्। अब मैले उनलाई बिहा गरेपछि सर्वोदयमा भर्ना भएँ 5 कक्षामा। 5 कक्षामा भर्ना भएपछि मलाई पहिलो वर्ष अलि कट्न गाह्रो भयो। त्यसपछि 6, 7, 8, 9, 22 सालमा, 2022 सालमा 15 सालमा बिहा गरेँ।
हजुर,
19 वर्षको थिएँ। 22 सालमा एसएलसी गरेँ। म 24 वर्षको थिएँ एसएलसी गर्दा। 22 सालको एसएलसी पोखरा हो, यहाँ लमजुङ जिल्लामा कहीँ पनि थिएन सेन्टर, पास गरेँ। त्यसपछि 4 वर्ष मैले नालमा भन्ने ठाउँमा पढाएँ। त्यहाँ संस्थापक प्राविको हेडमास्टर भएँ र मावि प्रस्ताव ल्याएँ र त्यहाँ माविको स्वीकृति दिएर म योग्यता पुगेन र म कुन्छा पढ्न भनेर आएँ। आएपछि मलाई चाहिँ गाउँमा वडा अध्यक्षको चाहिँ चुनाव आयो। वडा सदस्य भन्छन्, वडा सदस्यको चुनाव आयो एउटा वडामा, वडा अध्यक्षकै भन्थे त्यतिखेर।
वडाको चुनाव भयो स्थानीय।
वडाको चुनाव भयो, त्यहाँ म आएँ। त्यसपछि 26 सालदेखि लगातार 46 सालसम्म 3 पटक उप प्रधान पञ्च, एकपटक प्रधान पञ्च भएर जीविका गर्दै आएँ।
ठिक छ, त्यो बाल्यकालको जीवन भयो। यो उमेरमा पनि तपाईँ स्वस्थ हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ, युवा जस्तै जोस र जाँगरको साथ हिँड्नुभएको छ, जसले गर्दा युवा कुनै पनि युवासँग तुलना गर्न सकिन्छ। त्यो हुनुको राज चाहिँ के हो? मुख्य स्वस्थ भएर बाँच्न सक्नुको चाहिँ मुख्य राज के हो?
म गरिब परिवारको मान्छे थिएँ र मैले ककरी मकरी जरोमटो यस्तै चाहिँ भ्याकुर स्याकुर सिस्नु सिस्नु मलाई सोध्छन्, अहिले सोद्धाखेरि म यस्तो खान्थेँ भनेको छु। त्यसैको परिणाम होला म ढिँडो रोटो सागसब्जी अर्ग्यानिक चिज खाएँ, बेसरी काम गरेँ, दुःख गरेँ। अब चाहिँ जीवनकालमा दुनियाँको कोदालो खनेँ। अब त्यो कोदालो खनेको परिणामस्वरूप मैले चुनावमा अब 60-70% मत ल्याएर मैले चाहिँ अब त्यो मत ल्याएँ। र म निरोगी हुने कारण पनि गरिब भएर र होटेलहरूमा जे पाए नखाएर अब राम्रो नराएर मिठो नखाएरै त्यही होला जस्तो लागेको छ।
अहिले औषधि केही सेवन गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले अहिलेसम्म सिटामोल नै खाएको छैन,
रोग?
केही पनि छैन।
अब यति बेला चाहिँ अलिकति जातपात छुवाछुत पहिला त अहिलेभन्दा बढी थियो, जातपात र छुवाछुत प्रथा थियो र तपाईँको समयमा त अझ धेरै थियो होला। तपाईँले कहिले महसुस गर्नुभयो यो जातीय विभेद र अहिले चाहिँ त्यसको लागि चाहिँ के गर्दै हुनुहुन्छ?
मैले आजभन्दा चाहिँ अब 10-15 वर्ष अगाडिदेखि नै जब बहुदल आयो, म पञ्चायतकालमा पनि म एउटा क्रान्तिकारी जस्तै थिएँ, जातको भेदभाव केही पनि थिएन। मैले अहिले आएर चाहिँ जात सम्बन्धी कुरा म अहिले चाहिँ अहिले पनि म दमाई कामीका घरबाट दुध किनेर खान्छु। अब चाहिँ चाडपर्वमा दलितहरूलाई चाहिँ 3 वर्ष लगातार मैले टिको लगाइदिएँ, करिब 20-30 जना 40-50 जना दलितहरूलाई। र अन्त्यमा दलितहरू कहाँ गएर तपाईँले टिको लाउनुहोस् भन्ने सन्देश पनि थियो, विज्ञ मान्छेहरूले भनेका थिए। मैले त्यो अनुसार अब उनीहरूकै कुरो मिलेन दलितहरूको, आपसी दमाई कामी सार्की नै एक छत्त भएर काम गरेर उनीहरू नसकेका हुनाले उनीहरूले नै रोके भइगयो भए भने र मैले त्यो छोडिदिएँ। मैले लगातार दलितहरू मेरो लागि समान छन्। वातावरण संस्कार हो, जसले संस्कार राम्रो पाए ऊ चाहिँ दलित होइन। जस्तो मैले उत्तम बसेल, बुद्धराम परियार यिनीहरूलाई हेरेको छु मैले, उनीहरू शिक्षित छन्, उनीहरूलाई हामी सरह मैले मान्दछु।
तपाईँ तत्कालीन गाउँ पञ्चायतमा दुडना गाउँ पञ्चायतको 4-5 पटक उपप्रधान पञ्च र एकपल्ट प्रधान पञ्च भन्नुभयो। त्यो बेला पनि तपाईँले चाहिँ जातीय प्रथा उन्मूलनको लागि चाहिँ अवश्य पनि काम गर्नुभयो होला। के के गर्नुभयो अलिकति सम्झाउनुहुन्छ?
अब गरिब परिवारकै भयो हुनाले मैले चाहिँ मितव्ययिता काम गरेँ। अब चाहिँ खर्च भन्ने मेरा परिवारमा कहिल्यै पनि बिहादान गर्दाखेरि एउटा छोराको चाहिँ बाउ छोरा गएर ल्याइयो दुलै, अर्को छोराको पनि 5जना परिवार मात्रै गएर लिएर आइयो, खर्च एक पैसा नि गरिएन। मितव्ययिताको हिसाबले म जनप्रतिनिधि हुँदा पनि मैले एक पैसा खर्च गरिनँ। समाज त्यो दलित परिवारसँग मेरो पहिल्यैदेखि नै झुकाव भएको हुनाले र उनीहरूलाई समान हुन् भन्ने हिसाब मैले लिएको हुनाले नै मैले चाहिँ सधैँभरि मलाई भोट हालिरहे, जसको चाहिँ आँसु पुछ्नको लागि म समर्पित भएर अहिले पनि म दलित गरिब गुरुवा भगवान हुन्, यिनलाई चाहिँ परिवर्तन गर्नुपर्छ, यिनले बुझे छैन भनेर कोही बेला टोइलेटमा पानी हाल्ने, कहिलेमा के हाल्ने पखाल्दै हिँड्ने। अहिले त्यही यी कुराहरूलाई क्रमशः मैले उही बेलादेखि सुरु गरेँ, अहिले लागु गरेको छु।
अब तपाईँसँग त्यो पञ्चायत कालदेखिको अहिलेसम्मको सबै अनुभवहरू र अनुभूतिहरू छन्, त्यसैको लागि पनि हामीले यो दर्शकहरूलाई हामीले यो प्रेरणाको स्रोत बनोस् भनेर हामीले त्यहाँ तपाईँलाई यहाँ निम्त्याएका हौँ। र त्यो पञ्चायतकालको नेतृत्व गर्दाको अनुभव, त्यो बेलाको नेताहरूको अनुभव, नेताहरूको अवस्था र अहिलेको अवस्था र अहिलेका नेतृत्व अथवा नेतासँग तुलना गर्दाखेरि चाहिँ के फरक पाउनुहुन्छ?
यो आकाश र जमिनको फरक छ। कसरी भने म जति वर्ष 20 वर्ष मैले पञ्चायतमा अब 26 सालदेखि म 46 सालसम्म लगातार विभिन्न पोस्टमा चुनाव जितेर म चुनाव जितेँ। मैले एक पैसा नि खर्च गरिनँ र अन्तिम प्रधान पञ्च हुँदाखेरि मैले 20 वटा रुपियाँ दाम खर्च गरेर एकजना गाइने बिका भन्छन्, अब त्यो त्यो विकले मलाई बोकेर कसो घुमाइदिए बापत 20 रुपियाँ खर्च अरे, नत्र केही पनि होइन।
जित्दाखेरिको अवस्थामा
जित्दाखेरिको बाद त जित्दा त सधैँ जितिरह्यो, पैसा कहिले नि खर्च गरेन। एउटा कुरा। दोस्रो कुरा मैले जीवनभरि अब पञ्चायती कालमा त यो अहिले जाहिर साहिर केही होइन थियो, एक मोहरको पनि हिसाब बुझाउनु पर्थ्यो। अब जिन्दगीभर एक मोहर कहीँ पूर्णभद्रले कहीँ कहीँ दोकानमा उधारो खा तिर्नु पर्छ भने छैन। मैले चाहिँ भट्टा मकै खोल्ती हालेर लिएर गएर बैठकमा गएर म मेरा मकै खान्थेँ, मेरै भट्टा खान्थेँ। त्यो संस्कार थियो, अहिले छैन। अहिले चोर्लुम्मै डुबेको छ देश। अहिले जनप्रतिनिधिले राम्रो काम गर्न सकेनन्। अब देश त्यो बेला जस्तो स्वच्छ अहिले छैन बा।
त्यो जनप्रतिनिधिहरूले राम्रो काम गर्न नसक्नुको कारण के होला?
नसक्ने कारण के भयो भने अहिले यो जो जाहिर पैसा दिइयो, पैसा दिएको हुनाले पैसा धेरै खर्च गर्नुपर्ने चुनाव लड्दा त्यो ऋण तिर्नको लागि पनि मान्छेले भ्रष्टाचार गर्नुपर्ने भयो। उ बेला केही पनि ऋण लाग्दै लागेन थियो, अब आउँदैन नै थिएन, अब खर्च नै गरिएन। त्यसो भएको हुनाले मिताव्ययिता थियो। अहिले त्यो तनखा दिएर त्यो जुन सङ्घीयता मार्फत यो वडामा चाहिँ वडा सदस्यलाई जो पैसा दिए ती चारजनालाई, एउटा त वडा अध्यक्ष चाहिँ ठिक छ, अहिलेको यो अनुसार जाहिर खाला सकियो, ती चारजना किन उपस्थित किन राखे, कहिले कहाँ काम छ तिनको भने कहिले पनि काम मेरो दृष्टिमा काम छैन।
हो हो हो। तपाईँले त्यो नेताहरूप्रति देख्नुभएको एउटा दृष्टिकोण हो भने अब अहिलेको शासन व्यवस्था, अहिलेको पार्टीहरू, खास गरेर पार्टीहरूप्रति चाहिँ कस्तो दृष्टिकोण छ?
पार्टीमा 15 सालमा मैले काङ्ग्रेसलाई भोट हालेँ। त्यसदेखिको संस्कार म बसेको क्षेत्र जुन हो त्यो त काङ्ग्रेसको राज्य हो, जम्मै धोरण हो। त्यो म प्रजातान्त्रिक धारको मान्छे, म तानाशाह होइन, केही होइन। त्यसो भएको हुनाले अब यो म सबै खुला, म एउटा पात्र, किताबको पात्र जस्तो भयो हुनाले अब जनताले मलाई पत्याए। अहिलेका नेतालाई कसैले पनि पत्याउँदैन उनीहरूले, किनभने अब उनीहरूको काम मैले चाहिँ 500 जना मान्छे लो हाजिर हुनु भन्दाखेरि जम्मै आउँथे, किनभने म निष्पक्ष थिएँ, म दासी थिएँ, जनताको दासी भएर बस्नुपर्छ। दासी भन्ने ठुलो केही पनि छैन, मालिक होइन, नेता दासी भन्नुपर्छ, नोकर भन्नुपर्छ। मेरो सिद्धान्त म नेता होइन, म नोकर हुँ। र मैले एउटा न्यायाधीशसँग मैले अन्तर्वार्ता लिएको थिएँ, तपाईँ केमा काम गर्नु 50-60 वर्ष भन्दाखेरि म मेरो क्षेत्रमा म नोकर भएर काम गरेँ भन्दाखेरि उहाँ साह्रै मोहित हुनुभयो र मलाई सदरमुकाममा बोलाउनु भयो र अचम्म तपाईँ जस्तो मान्छे भन्नुभयो। म नोकरै हो, नोकर भएर काम गरिरहन्छु, म सधैँ जनताको पात्र भइरहन सक्छु जस्तो लाग्छ मलाई।
तपाईँहरूको पालाको जस्तो अहिलेका पार्टीहरूले गर्न सकेनन्, त्यो कारणले चाहिँ अलोकप्रिय हुँदै गइरहेका हुन् भन्ने लाग्छ।
जनताको घर दैलोमा जाँदै जाँदै नि अहिले उही भोट हाल्न मान्छे किन्न जान्छन् चुनावको दिन, पछि कसैले हेर्दै हेर्दैन, त्यहाँ फर्काँदै फर्काइँदैन, बैठक बस्छन्, महिनाको कतिपल्ट बैठक बस्छन्, कसरी बस्छन् उही भत्ता खान बस्ने हुन्। त्यो उयोलाई एक मोहर एक कप चिया खान पनि दिन सकिँदैन थियो, हामीले दिएन कसैलाई, बैठक भत्ता नि होइन, केही पनि होइन। अहिले बैठक भत्ता महिनाको 3 पटक बसेर पनि हजार हजार रुपियाँ खाएर पनि अहिले बैठक बस्दाखेरि मासु सासुको चाहिँ विचित्र देखाएको छु मैले। अब मैलाई नि बोलाउँछन्, त्यहाँ जान्छु, तपाईँ त मासु खानुहुन्न भनेर म त एक कप चिया खान्छु, त्यहाँ फिक्का चिया त्यही पनि त्यति हो। अब उनीहरू दौँ पर्छन्,
त्यति बेलाको अवस्था चाहिँ पूर्णतया सामाजिक सेवा जस्तो थियो,
जनताको लागि समर्पित थियो, व्यवस्थै ठिक थियो क्या।
जनताको लागि समर्पित थियो।
यो अहिले लोकतन्त्र भनियो, लोकतन्त्र आएर यो छाडतन्त्र आएको हुनाले नै जनताले मान्दैन। अब पुरा विश्वासको पात्र हुनुपर्छ, विश्वास हुनुपर्छ। अहिले जहाँ विश्वास छैन मान्छेले कामै गर्दैन, कसैले पनि केही पनि गर्दैन, अब भोट पनि दिँदैन, अब भोलि भोलि पार्टी खतम हुन्छन् जस्तो लाग्छ म त।
तपाईँको अनुभवमा अब तपाईँको अलिकति पारिवारिक जीवनतिर अलिकति जाऊँ। तपाईँको श्रीमतीको स्वर्गारोहण भएपछि तपाईँ अहिले छोरा छोरीहरूसँग छुट्टै रहेर एक्लै अलग बसिरहनु भएको छ र त्यो एकान्त यात्राको अनुभूति चाहिँ कस्तो छ अहिले?
मैले कहीँ कहीँ भनेको छु, कोहीहरूले लेखेका छन्। अब म श्रीमतीलाई अनुभएपछि म अर्कै बने भनेको छु मैले। त्यतिखेर चाहिँ सामाजिक काम गर्दा कुनै शास्त्र पुराण यहाँ त्यहाँ केही पनि मैले सुन्ने अवसरै थिएन। म चाहिँ एउटा गोठालो हो, म एउटा दासी हो, पाउतिर क्रिन्चे कटेर कहीँ पनि गइनँ। मेरा मामाले इष्टमित्र गानमा कहीँ 60 वर्षमा मामाका छोराहरूसँग भेट भयो अहिले बल्ल। म त्यस्तो जीवनमा एउटा पिँजडाभित्रै थिएँ म, त्यहाँदेखि बाहिर मेरो दायरा छैन भनेर म त्यसरी लागिरहेँ।
त्यसो भएको हुनाले अब मान्छे मैले चाहिँ त्यो अब मेरो विचारमा चाहिँ अब म अहिले धेरै परिवर्तन भएँ। शास्त्र पुराणहरू सुन्ने मौका नि मिल्यो, अब टिभी भयो, अहिले यो मोबाइल पनि आयो, मोबाइलबाट नि हेरेको छु। मान्छे चाहिँ केही पनि रहन्छ, सबै रगत काटे रगत सबैको आउने रहेछ भन्ने सोचेर म पुरा यो जात ऊ जात भन्ने कुरा छैन। म दमाई कामी सार्की ब्राह्मण एउटै हुन्, रगत एउटै हो, संस्कार फरक छ, संस्कार बदल्यौँ भनेर बुढापाका रोगी व्याधिको घर घरमा हिँडेको छु म अहिले त।
जीवनले तपाईँलाई सिकायो, अनुभवले पनि अझै पनि तपाईँलाई सिकाउँदैछ भने अहिलेको पुस्ताहरूले त सिक्न बाँकी नै छ धेरै नै कुरा। अहिले तपाईँ धेरै ठाउँहरूमा आफू जस्तै र आफूभन्दा अलिकति उमेर ढल्केका वृद्ध वृद्धाहरूलाई भेट्दै हिँडिरहनु भएको छ। उहाँहरूको जीवन प्रतिको भोगाई कस्तो पाउनुहुन्छ?
अब म हिँडेँ अघि मैले चाहिँ कयौँ 120-30 जना मान्छेलाई मैले दाह संस्कार गरेँ। बुढाबुढी मान्छे रोगी व्याधि, उसले घाउ खटेर हुन्थे, शरीर गनाउँथ्यो, फोहोर हुन्थ्यो, बाटामा पनि पिप चुहिन्थ्यो। अहिले त्यो छैन। अहिले चाहिँ धेरै सुधार छ बुढाबुढीहरूको। यो भत्ताले पनि काम गरेको छ। बा आमाहरूले हामीलाई भएकै छ बा सुझावहरू कहीँ कहीँ अलिकति खाना दिँदाखेरि मुस्कान दिएर प्यार किसिमले चाहिँ खाना दिए हुन्थ्यो बा, त्यो भनिदिनुहोस् भन्ने कुरा छ। मैले परिवारलाई तपाईँहरूले चाहिँ थालाभरि खिर दिए पनि राम्ररी राम्रो मुखले तपाईँले दिनुहोस् बा आमालाई भन्ने सुझाव दिएको छु मैले। पुठा धकेल्ने हेरेर थालेर छुने हेरेर दिन्छन् बा भन्ने सुझाव छ कसैको, त्यो चाहिँ नगरिदिनुहोस् भनेको छु। हुन्छ बा भनेको म यी नै पीडित बा आमाहरू को बिस्तारै बिस्तारै हेर्दै हिँडेको छु। मलाई विज्ञहरूले त्यही सुझाव दिएका छन्। मेरो अब मेरो जीवनी म त्यसैमा समर्पित गरिरहेको छु अहिलेसम्म।
अब विभिन्न ठाउँमा घुम्न पर्ने हुन्छ, विभिन्न ठाउँमा पुग्नुहुन्छ। तपाईँले आफ्नो एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दाखेरि केही खर्च पनि हुन्छ। त्यो आर्थिक अवस्थालाई तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ?
मसँग पैसा छैन। अब जम्मा 4 लाखमा मैले खेत बेचेको थिएँ, 4 लाखमा खेत बेचेको थिएँ एउटा संस्थालाई। त्यो पैसा 4 लाखको ब्याज ल्याउँदाखेरि 7-8 वर्षमा चाहिँ 8-10 लाख भयो। त्यसैको ब्याजबाट मैले चाहिँ बुढीमाको सद्कर्म पनि गरेँ, छोराहरूसँग मैले मागिनँ, मैले गरेँ। त्यसपछि अलिअलि पैसा छन् अझै नि 1.5-2 लाख रुपियाँ अझै होलान्, उठिदेखि मैले चाहिँ लगानी गरेको छु, ठिक छ। र म हिँड्दाखेरि मलाई चाहिँ संसार मेरै भइसक्यो, बा आइदिनुहोस्, मेरो घर आउनुहोस् भन्ने वृद्ध बाहरूको धुइँचो छ। म त्यहाँ पुगिरहेको हुन्छु र ती बा आमाहरूको आँसु पुछ्नु नै बा आमा नै भगवान् हुन् भन्ने कुरा मैले सोचिसकेँ। अब चाहिँ बद्री गए एउटा मूर्ति, ढुङ्गाको मूर्ति मैले पुँदी जस्तो मूर्तिलाई चाहिँ गरेर आउने, ढोइदिएर आउने हो। यहाँ घर घरका साक्षात् परमात्मा भेटेको छु। म मोहित छु, उनीहरू पनि मोहित छन्। मलाई चाहिँ जसले पनि आउनुहोस्, बस्नुहोस्, खानुहोस्, यहाँ त्यहाँ कसैको यतातता छैन, कसैका घर जान मैले सोध्नै पनि पर्दैन। लु बा आउनुभएछ भनेर सबै खुसी हुन्छन्, स्वागत गर्छन्। मलाई हिँड्दुर गर्दा पैसा चाहिँदैन भाइ, अलिक टाढा गयो भने बसको भाडा तिर्ने हो, अरू त खानालाई केही नै गर्नु पर्दैन।
गाउँमा तपाईँले धेरै वृद्ध वृद्धाहरूलाई भेट्न गइरहनु भएको छ। ती वृद्ध वृद्धाहरूको सङ्ख्या तपाईँलाई यकिन छ? कति जति वृद्ध वृद्धाहरूलाई तपाईँले चाहिँ भेट्न पुग्नु भएको छ?
200-300 मान्छेलाई भेट्नुभयो भने तपाईँ स्वतः 84 भन्ने कुरा आयो। मैले त्यसमा भेट्दै जाँदा 5जना 100 वर्ष कटेका 5जना, त्यसमा 2जना भुजेल, अब 2टा दुरा, एउटा ब्राह्मण, पुरुष मात्रै भेटाएँ। अब त्यो यता ठाउँ भन्ने हो भने यता भोटेवडातिर 2जना, यता खजेगाउँ दोरागाउँमा 2जना, एकजना सिरुवारी 100 वर्ष काटेका मैले भेटेँ। 90 भन्दा माथिका करिब 150 मान्छे भेटेको छु। त्यसपछि तलका त 1000 मान्छे भेटिसकेका त 80 वर्ष 84 भन्दा माथिका त म करिब 1.5 वर्ष भयो म यसको अनुसन्धानमा हिँडेको छु। म 84 लासी हिँडेँ। चितवन क्षेत्र, चितवन भयो, काठमाडौँ भयो, अब लमजुङ भयो, कास्की भयो, यी जिल्लाहरूमा म हिँडेँ। हिँड्दाखेरि त्यतिको सङ्ख्या मैले भेटिसकेँ। जसमा मलाई चाहिँ कोही विज्ञ मान्छेले के भनेको थियो भने 10जना अशक्त मान्छेहरूको तपाईँले दिसापिसाब सोध्नुहोस् पनि भनेको थिएँ। मैले 2जना मान्छेलाई भेटाएँ। एउटा चितवन गएर चाहिँ हाम्रो भोजराज सचिव थिए पहिल्यै, उनी अपाङ्ग भएर छन्। त्यस्तो मान्छेलाई त्यहाँ सुधार्नको लगाएँ, लगाएर त मैले सहयोग गर्न खोजेँ। त्यसमा अब उनको छोरालाई लगाएर उहाँको चाहिँ दिसा पिसाब सफाइ गरियो। यस्तै यस्तै अब खोजेको छु, मैले हिँडिरहेको छु। अब भेटाउँला यो फेर म त्यस्ता अशक्त मान्छेहरूको दिसा पिसाब पनि सोहोर्न म तयारी छु। र
उनीहरूसँग अनुभव पनि साट्नुभयो, उनीहरूका अनुभव र आफ्नो अनुभवलाई चाहिँ तपाईँले तुलना गर्ने अवसर पनि पाउनुभयो। र ती वृद्ध वृद्धाहरू कस्तो अवस्थाका छन्, उनीहरूको चाहिँ स्वास्थ्य अवस्था के छ, तपाईँ जस्तै स्वस्थ भएका मान्छेहरू कति पाउनुभयो र कस्ता मान्छेहरू चाहिँ
मैले ती वृद्ध बुढाबुढीहरू कस्ता छन्, कोही अलि चाहिँ अहजिला छन्। ती अहजिलाहरूलाई मैले के भने अहजिलो नभइदिनुहोस्, तपाईँ समर्पित भइदिनुहोस्, तपाईँ पाल्ने मान्छे कोही पनि छैन, यिनी संरक्षक छन्, छोरा नातिहरू यिनीहरू जिम्मा लिइरहेका छन्, तपाईँ अहजिलो नहुनुहोस् है आमा बा, तपाईँले चाहिँ जे दिए पनि छुच्छ खाइदिनुहोस्, यताउता नसोध्नु होला, धेरै नखाइदिनु होला, अड्कलेर खाइदिनु होला भनेर मैले सम्झाएर हिँडिरहेको छु। खुसी छन्, हुन्छ बा हामी मान्छौँ, हामी अलिक दिँदाखेरि अलिक मुस्कुराएर दिउन्, हामीलाई खाने भन्ने चाहियो, माया चाहियो भन्ने कुरा सबैसँग पाएको छु।
छोराछोरीहरूले गर्ने व्यवहार चाहिँ कस्तो पाउनुभयो?
छोराछोरीहरूले कोही कोही चाहिँ अलि खाना दिँदाखेरि अलि झर्केर दिएको पनि महसुस भयो, त्यसमा नगरिदिनु होला भनेको छु। हुन्छ बा हामी सुधार्छौँ, हामी अब दोस्रो पटक तपाईँले त सोध्न पर्दैन भनेका छन्। त्यही प्रेरणा पाइरहेको छु मैले।
जहाँ जानुहुन्छ तपाईँले त्यसलाई सामाजिक सञ्जालमा पनि राख्ने गर्नुभएको छ। जहाँ जानुहुन्छ ती वृद्ध वृद्धाहरूलाई भेटेँ भनेर सामाजिक सञ्जालमा आफूले आफ्नो फेसबुक आइडी मार्फत तपाईँले राख्ने गर्नुभएको छ। त्यसैले पनि धेरै वृद्ध वृद्धाहरूले तपाईँलाई कहिले आउनुहुन्छ भनेर कुरेर बसिरहेका होलान् जस्तो लाग्छ। र अबको भावी समयमा चाहिँ तपाईँ कहाँ कहाँ जाने योजनामा हुनुहुन्छ?
मलाई समाजले के भनेको छ भने अब यो दुराणो क्षेत्रमा धेरै मान्छेले चाहिँ सेवा गरे, अब त्यहाँ एउटा श्रीकान्तजीले सम्मान पाउनुभयो, त्यो छुट्टै कुरा छ। त्यसभन्दा बिचका करिब 150-200 मान्छेहरू पीडित छन्, अब चाहिँ कोही सम्मान पाएनन्। अहिले पूर्णभद्रले चाहिँ तपाईँले चाहिँ सम्मान ठाउँ ठाउँमा पाउनुभयो, दोस्रो पुस्तामा तपाईँ आउनुभयो, बिचका अलपत्र भए, तपाईँले ती तर्पण दिएर चाहिँ ती वृद्ध बा तयनाथ गुरु हुनुभयो। यस्ता को को छन् तपाईँ कामी सार्किन छन्, आइते सार्की जस्ता, गजे दमाई जस्ता, तिनलाई पनि तपाईँले तर्पण दिनुपर्छ भने म तयारी छु। आउँदो 16 श्राद्धमा पोखरा, काठमाडौँ, चितवनको समिति बैठक बसेर जसलाई तर्पण दिने हो म तर्पण दिन तयार छु भनेको छु। मेरो भावी कार्यक्रम त्यो वृद्धहरूलाई आरेर खाना आउँछन्, पूर्णभद्रले दिए नत्र खाँदैन भने म तयारी छु। एउटा कछेड बेरेर 16 दिनसम्म म चाहिँ श्राद्ध गर्न तयारी छु।
तपाईँ विभिन्न ठाउँमा पुग्नुभएको छ, विभिन्न जिल्लाहरूमा पुग्नुभएको छ। ती ठाउँहरूमा चाहिँ वृद्ध वृद्धाहरू छन्, यो अवस्थामा छन् भन्ने कुरा चाहिँ तपाईँले कसरी थाहा पाएर त्यहाँ पुग्ने भयो?
मेरा साथी चाहिँ करिब 4000 साथी छन्, 4000 साथी छन्। यहाँ हुँ होइन, एउटा न्यौपाने लक्ष्मी भन्यो, कहाँको चन्दा छोइदियो, उहाँ ताप्लेजुङको रहेछ। एउटा केही भन्यो न्यौपाने भन्ने बित्तिकै एउटा बन्धु हो भनेर चाहिँ छोइदिएपछि त कहाँ छ, उहाँ झापाको रहेछ। यस्तै यस्तै सञ्जालबाट जम्मै डाटा दिन्छन् उनीहरूले। ए बा यो त धनगढीमा कहिले हो भन्छन्, कसैले चाहिँ झापामा कहिले हो भने चाहिँ संसार यो 77 जिल्लामा चाहिँ निमन्त्रणा छ मलाई। म त्यही अनुसार नजिक बनाइदियो भए
सामाजिक सञ्जालले यहाँलाई नजिक बनाइदियो। पहिला सामाजिक सञ्जाल थिएन, सञ्चारको अवस्था थिएन, त्यो भएको भए तपाईँ यहाँसम्म पुग्न सक्नुहुन्थेन होला।
थिएन। कहाँ पाउने चाहिँ छ। मलाई कमेन्ट गरिरहेको छन्, धनगढीमा कहिले हो भन्ने कमेन्ट छ, यता कहिले हो भने छन्, उता कहिले हो भने छन्, यहाँ यतिजना मान्छे छन् भने छन्, नामै दिएका छन्। म त्यही
भनेपछि तपाईँहरूलाई सबैले गरेको एउटा सम्मान, सबैले चाहेका छन् भन्दाखेरि तपाईँलाई चाहिँ गर्वको अनुभूति हुन्छ कि के हुन्छ?
हेत्तेरी अब यो पृथ्वीमा अब मेरा अगाडि जम्मै भगवान् मात्रै भइसके, जम्मै ढुङ्गो माटो रुख वृक्ष मान्छे प्राणी त कुरो छोडिदिउँ, सबै भगवान्। मेरो जिन्दगीमा शत्रु भनेपछि एउटै छैन, म सबैको भक्त हुन चाहन्छु, सबैको दासी हुन चाहन्छु। त्यसपछि लास्टमा त्यही उसले चाहिँ हाम्रो चाहिँ कृष्ण बलियाले भनेको छ, बा तपाईँलाई यहाँ म पाल्छु, तपाईँलाई म सोध्छु, म ब्रह्मलोक जान्छु भनेर उसले मलाई बोलाइरहेको छ। पाउने हो, मेरो पुर्खा जम्मै त्यहीँ छन्, म त्यहीँ गएर पनि भन्न सक्छु, मलाई थाहा छैन अहिले।
जीवनको उत्तरार्धमा त्यस्तै वृद्ध वृद्धालाई भेट्दै भेट्दै हिँड्नुभएको छ। अब जीवनको उत्तरार्धमा आफू पनि अशक्त हुँदाखेरि के गर्छु, मैले चाहिँ कसरी चाहिँ जीवन निर्वाह गर्छु, त्यो बेलामा बाँच्न त पर्यो, सास जाँदैन, त्यो अवस्थामा के गरौँला भन्ने सोच छ यहाँ?
होइन मलाई बा तपाईँ चाहिँ बाँचिरहनुहोस्, तपाईँ हिँडिरहनुहोस्, तपाईँ ढलेको थिएन, तपाईँका कति मान्छे छन् ती हामी देखाइन्छ भन्ने मान्छे 1000जना पुगिसके। यही हो ढुक्क संसार।
त्यही खुसीको साथ यहाँ चाहिँ बाँचिरहनु भएको छ।
1000 छोराहरू
त्यही खुसीको साथ चाहिँ सबै मेरा चाहिँ सन्तति हुन् भन्ने सोचेर चाहिँ यहाँ हिँडिरहनु भएको छ।
बाँचिरहेको छु। म साझा, मेरो सम्पत्ति नै संसारको हो, संसारै मेरो।
तपाईँ अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। शिक्षाको अवस्था, तपाईँ 7 पटकसम्म संस्कृति सदन माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर काम गर्नुभयो र अनि अहिले अझै पनि अरू स्कुलहरूसँग, अरू विद्यालयहरूसँग पनि जोडिनु भएको छ। विद्यालयको अवस्था के छ र शैक्षिक अवस्था के छ भन्ने लाग्छ यहाँलाई?
अब के छ भने म अहिले अर्जेलिनी स्कुलमा चाहिँ अध्यक्ष छु, अहिले सातौँ पटक हो। म सर्वोदयमा नि अध्यक्ष भएँ, पाणिनीमा माध्यमिक विद्यालय संस्कृतमा पनि अध्यक्षै भएँ, चलाएँ। अहिले मैले तुलनात्मक किसिमले मैले के हेरेको छु भने अहिले पनि त्यो अर्जेलिनी कस्तो छ भने मास्टर अब अस्थायी जस्तो छ स्कुल। अस्थायी स्कुल भएको हुनाले मान्छे धेरै जसो चाहिँ अस्थायी शिक्षक छन्। अस्थायी शिक्षक भएको हुनाले प्रस्तावित जस्तो स्कुल हो। त्यसमा नेतृत्व चाहिँ मसँग विश्वास छ, चलाउने मान्छेलाई नि म चाहिँ पुरा विश्वास हो। र हेडमास्टरले जो गरेको छ अहिले पनि त्यो स्कुल जिपिएमा अब 8 कक्षामा फर्स्ट भयो, यो स्कुल फर्स्ट भएको छ 8 कक्षाको रिजल्टमा पनि सरकारी विद्यालयको तर्फबाट यो नगरपालिकामा।
सरकारी विद्यालयतर्फ
र जिपिएमा पनि फर्स्ट 3.90 कति ल्याएको छ भन्ने भर्खर सुने मैले यहाँ नगरपालिकाबाट। यो के हो भने अनुशासन हो। लगनशील भएर पढाउने हो भने यो बोर्डिङहरूमा मान्छेहरू चाहिँ भारी दबाउ छ, त्यसरी चाहिँ थोरै पैसामा नि लादिएका छन्। सरकारी स्कुलमा सरकारी शिक्षकहरूले जस्तो बोर्डिङलाई हेरेर उहाँहरूको खाना पाउने तनखा दिए सरकारीमा, प्राविको 32,000 दिएछ। हामीले अस्थायी राख्ने मान्छेलाई 25,000 दिएका छौँ, कम्प्युटरमा एमए गरेको मान्छेलाई 25,000 दिएका छौँ निजीमा। भने त्यो मान्छेले पढाइरहेको छ, त्यहाँ निजी राम्रो शिक्षा दिएको छ।
राम्रै शिक्षा दिएको छ।
जसअनुसार त्यो मान्छेले मेरो विषयमा जसले जिपिए ल्याउँछ, ए प्लस ल्याउँछ, म त्यसलाई 1000 रुपियाँ दिन्छु भन्ने प्रतिबद्धता पनि गरेको छ। एकजना शिक्षक छ, त्यो एउटा गुरुङ भाइ छ।
हजुर।
त्यस्तै किसिमले सबैले पढाइदिने हो भने स्कुल सबैका राम्रो हुन्थे। तर अहिले जहाँ म अध्यक्ष छु, म दिनको एकपल्ट त्यहाँ आउँछु, आएर म क्लासमा जानु पनि पर्दैन, म बाहिर देखिएपछि सरर अनुशासन छ अहिलेसम्म। त्यो अनुशासनले रिजल्ट पनि राम्रो छ। सर्वोदयमा नै आइदिनुहोस् भन्छन्, पाणिनीमा पनि गइरहेको छु। गएर मात्रै होइन, त्यहाँको शिक्षक गुरुहरूले राम्रो गरिदिनु हो भने विद्यार्थीको पोल्टा हालिदिनु हो र विद्यार्थीलाई पनि सम्झाउने हो भने पढ्नेले पनि पढिदिन्छन्, गुरुहरूले पनि दिनुहुन्छ, त्यो स्कुल पछाडि पर्दैन मेरो विचारमा।
तपाईँ अब यतिखेर गाउँघरका विभिन्न ठाउँहरूमा पुग्नु भएको छ, त्यहाँका गाउँको परिवेश, विकास निर्माणको अवस्था, तपाईँलाई गुनासो राख्नेहरू, तपाईँसँग अनुभव सुनाउनेहरू धेरै मान्छेहरू भेट्नुभएको छ। त्यो अनुभवको आधारमा अहिले देशमा विकास हुनको लागि के भइदिए हुन्थ्यो जस्तो मान्छेहरूले चाहेका छन् र तपाईँलाई चाहिँ अब के गरिदिए चाहिँ विकास हुन्थ्यो यो देशको भन्ने लाग्छ?
अब अहिले मैले दुराडो क्षेत्रलाई नै धेरै हेरेँ, घुमेँ मैले। अहिलेको हिसाबले दुराडो मौजाली भन्थ्यो उहिले, 6 गाविस थियो, त्यो मौजा अहिले पछाडि परेको छ। अहिले चाहिँ त्यसो भएर मौजाका अहिले 3 जना मन्त्रीहरू हुनुहुन्छ। अब मौजाका होइन कि यो लमजुङमा अहिले 3 जना मन्त्रीहरू हुनुहुन्छ, 2 जना अब उसमा प्रदेशमा, एकजना सङ्घीयतामा। मैले उहाँहरूलाई भनेको छु, ए भाइ हो, तपाईँहरूले उहिले श्रीकान्तजी छँदा संसार दुराडो भयो भन्ने कुरो थियो, अहिले श्रीकान्तजी बाँचेर अब यस्तो हुँदैन थियो कि भन्ने जनताको गुनासो आइसकेको छ। तपाईँहरू नेताहरूले दुराडोलाई नबिर्सिनुहोस्, एउटा बाटो भुजुङसँग छिचालिनुहोस् भनेर मैले प्रस्ताव राखेको छु। होइन भने म पनि अब यो मूर्ख समाजमा म बस्दिनँ, म पनि एक ठाउँ किनार लाएर एउटा सन्यास लिएर एउटा उसमा देवघाटतिर अथवा कहीँ गएर बस्न सक्छु भन्दाखेरि जनताले तपाईँले नछोडिदिनुहोस्, दुराडो क्षेत्र अथवा जहाँ हुन्छ घुम्नुहोस्, यी नेताहरूलाई भनिदिनुहोस् भने हुनाले मैले पिएस र 2 जना मन्त्रीहरूलाई मैले फोनमा सोधिरहन्छु, हुन्छ बा हामी अहिले बजेट छैन, आउँदो वर्ष हामी उहाँ पुर्याउँछौँ। करिब 1 खरब रुपियाँ जम्मा गर्छौँ पनि भनेका छन्। के गर्नुहुन्छ उहाँहरूले थाहा छैन। यो जनताको गुनासो अब केही गरिदिए हुन्थ्यो भनेर बुढाबुढी मात्रै बसेका छन्, अब आशा गरेर बसेका छन्। बुढाबुढीको आशा पक्की बाटाहरू आइदिए भने विकास हुन्थ्यो, स्कुलहरू खारिज हुँदैन थिए, हाम्रा केटीकेटी पनि यहीँ पढ्थे भने नत्र चाहिँ एउटा डेरा लिएर बुहारीहरू सदरमुकामतिर गएर बसेका छन्। एउटा अरब कन्ट्रीमा लौने छ, श्रीमती त्यहाँ छन्, एउटा बच्चा लिएर बसेका छन्। पहाड रित्तै सदरमुकाममा थुप्रिएर बसेको यो अनुभूति छ। पहाड सुधार्नको लागि नेताहरूले नेता यो जनतामुखी वृद्ध बाबाआमाको सुझाव हो भने त्यही आशा गरेका छन्। हेरिरहन्, बसिरहन्, कुरिरहन्, मै जस्तै।
गाउँको विकास गर्न सकियो भने मान्छे बजारतिर जाँदैनथे र गाउँको पनि हराभरा हुन्थ्यो भन्ने तपाईँको धारणा रह्यो।
त्यही हो।
तपाईँको जीवनशैलीको कुरा गरौँ, जीवनशैली कस्तो छ, के खानपान छ र तपाईँको समय तालिका कसरी मिलाउनुहुन्छ र तपाईँका अनुशासनका सूत्रहरू के के हुन्?
मेरो अनुशासन सूत्र के छ भने अब म एक दिन बिराई म दिनदिनै नि नुहाउँदिनँ बा। मेरो चाहिँ कतिदेखि उँधो त एक दिन बिराई जस्तै नुहाउँछु, तर नत्र पञ्चस्नान हो। आहार विहार मेरो मिठो दिए भनेर म कहीँ पनि खान्न। मेरो दाल भात तरकारी अर्ग्यानिक चाहिन्छ र दुई टाइम बिहान र बेलुका, बेलुका चाहिँ 5 बजे भन्ने अगाडि नै खान्छु, बिहान 8-9 बजीतिर खान्छु। मेरो खाने नियम त्यही हो। शुद्ध अर्ग्यानिक खान्छु, तरकारी सरकारी सबै गाउँघरको मलाई माया मान्छन्, जे छ गाउँघरमा त्यही दिन्छन्। भात घरको खान्छु, तरकारी गाउँघरको हुन्छ। अब मरमसला धेरै हाल्दिनँ, पिरो धेरै खान्न। अब यो चियाहरू म प्रशस्त खान्न, एक कप खान्छु दिनमा। यही हो। यसरी बस्ने हो भने हरेक युवाहरूको सबैको शरीर सुधारिन्थ्यो। मेरो शरीर त्यसै होइन, म एकै रातमा मेरो एकै दिनमा मन लागेको खाइदिने हो भने मेरो जीवन त्यहीँ सकिहाल्छ, म खान्न। सबैले त्यसरी अनुशासन रूपले बसिदिनु होला युवकहरू। अब र बा आमाहरू पनि मिठो पाइयो गुलियो खाइ मिठो पायो धेरै खाने नगरिदिनु होला, तपाईँलाई छेरोटे लाग्छ। मलाई त मेरो कोही पनि छैन, तपाईँहरू बाहरू छोरा बुहारी छन् भनेर खानु होला, तर चाहिँ त्यसले तपाईँ घृणा हुनुहुन्छ, नखाइदिनु होला, अनुशासन रहिदिनु होला भनेर बा आमाहरूलाई सम्झाउँदै हिँडेको छु मैले त।
तपाईँ विद्यालय बाहेक अरू कुन कुन संस्थामा संलग्न हुनुहुन्छ यतिखेर?
म अहिले पाणिनी गुरुकुल आश्रममा अब धेरै वर्ष भयो सदस्य बसिदिइरहेको छु, सदस्य ओके सदस्य होइन उपाध्यक्ष भइदिइरहेको छु। बर्थुङ्गे कोटेश्वरमा 10 वर्ष भयो अध्यक्ष छु। 3 वर्षको अवधि हो, कोही पनि आउँदैन। मैले चलाइदिइरहेको छु। त्यहाँ गाई छन्, गाईको सम्मान भएको छ, आश्रम छ, अब चाहिँ खानपिने व्यवस्था गरिदिएको छु, राम्रो छ, त्यहाँ आश्रम चलेको छ। त्यही हो। सर्वोदयमा पनि हप्ताको एक दिन जान्छु। यी स्थानीय स्कुलहरू जो सुन्दर बजार, कुन्छा, यी स्कुलमा पनि मलाई माग छ। म गएर त्यहाँ स्कुल सम्बन्धी अभिभावकको भूमिका के हुनुपर्छ र गुरुको के हुनुपर्छ, विद्यार्थीको के हुनुपर्छ, त्यो चाहिँ सुझाव दिँदै हिँडिरहेको छु।
समग्रमा तपाईँलाई जीवनले के सिकायो त अहिलेसम्म?
जीवनले मलाई चाहिँ सबभन्दा सानो हुनु र अब दासी नै हुनु, अब परम भक्त हुनु। जनता भनेको चाहिँ भगवान् हुन्। ती जनतालाई खुसी तुल्याउनको लागि जनतालाई असल कुरो मात्रै सिकाउँदै हिँड्ने, कहिल्यै अब कल परेको छ भने मिलाइदिनु, त्यहाँ जीवन अर्पेर आफू ठगिएर पनि अर्काको उपकार गर्नु, त्यही शिक्षा पाएँ मैले त।
त्यो शिक्षा आफूले पाउनुभयो भने अब युवा पुस्ताहरूलाई अब तपाईँले एउटा सन्देश दिन चाहनुभयो भने चाहिँ युवा पुस्ताले यो हेरेर बसिरहेका छन्, तिनीहरूले चाहिँ के सन्देश दिन चाहनुहुन्छ उनीहरूलाई?
मैले युवा पुस्ताले अब मेरो जीवनी हेर्नुहोस् भन्छु म सबैलाई। म आहार विहार मेरो चाहिँ कहिल्यै जे पाए नि खाइनँ। अब मेरै भाइ मास्टर थिए, उनको आउँदैन थियो, उनको शरीर अब मभन्दा धेरै बुढो छन्, म 8-9 वर्षले कान्छु। मेरो शरीर बाखा आँखा जस्तो छ, भटर मकै देखाउन अरू केही पनि खाइनँ मैले। अब रोटी साग सब्जी खान्छु, रोटी सोटी मासु सासु पनि मैले खान 10 वर्ष खान छोडिदिएँ, त्यो पनि खान्न। अब एक्सर्साइज र कामै हो। म हलपछि अहिले लाउँथेँ, अहिले 4 वर्ष अघिसम्म।
युवाहरूले के गरिदिए, अब के गरिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ तपाईँलाई?
युवाहरूले चाहिँ अब युवाहरूलाई रोजगार दिने व्यवस्था सरकारले गर्नुपर्छ। आफ्नै देशमा चाहिँ राख्नको लागि युवाहरू बसेर चाहिँ आफ्नो माटो सम्झेर, आफ्नो मुलुक सम्झेर यहीँ बसिदिएर खेतीहरू, अर्ग्यानिक खेतीहरू प्रशस्त उब्जाइदिने, सरकारले उद्योगको व्यवस्था गराइदिने, अब चाहिँ के के गर्नुपर्छ त्यो सरकारले गरिदिनु, प्रज्ञ चाहिँ विद्वानहरू चाहिँ सरकारमा हुनुपऱ्यो। या 8 कक्षा पास गरेका चाहिँ सरकारमा गएर काम छैन बा। अर्थमन्त्री उहिलेका अर्थमन्त्री कस्ता थिए, पिएचडी गरेका बोर्ड फर्स्ट भएका प्रकाश शरण लोहनी, रामशरण महत त्यस्ता चाहिँ अर्थमन्त्री थिए। अहिले विष्णु पौडेल जस्तो 8 कक्षा पास गरेको मान्छेलाई अर्थमन्त्री दिएर यो देश चल्छ र बा? त्यही छ, त्यही हेरेको छु मैले त।
जुन क्षेत्रमा आफू जान चाहने हो त्यो क्षेत्रमा विज्ञता भएको व्यक्ति हुन पर्यो,
त्यो विज्ञै चाहिन्छ, विषय यो पार्टी ऊ पार्टी होइन, जोसुकै होस्, विद्वान र
विज्ञता भएको व्यक्ति हुन पर्यो, तब मात्र त्यो क्षेत्रमा मन लगाएर विकास गर्न सक्छ, त्यो क्षेत्रमा लाग्न सक्छ भन्ने धारणा हो।
मेरो कुरा त्यही हो, त्यही हो।
यहाँ दुर्णा निवासी हुनुहुन्छ। दुर्णामा शिक्षाद्वार थियो पहिला र अहिले शिक्षाद्वार जीर्ण अवस्थामा छ र अब त्यहाँ शिक्षाद्वार बनाउने कुरा पनि छ। नगरपालिकाले 2 वर्ष अगाडि बजेट पनि छुट्याएको थियो। त्यो शिक्षाद्वार कहाँ राख्ने भन्ने विषयमा विवाद भयो। यहाँलाई के लाग्छ, शिक्षाद्वार कसरी राखिएको थियो त्यो बेलामा र शिक्षाद्वारको महत्त्व के हो भन्ने बारेमा अलिकति चाहिँ जानकारी दिनु हुन।
अब यो शिक्षाद्वार सम्बन्धी कुरा जहाँ पनि नगरपालिका गेट भने जस्तो दोराडा मौजाको एउटा शिक्षाद्वार भनेर सर्वोदय हाई स्कुलको 33 सालको रजत जयन्तीमा शिक्षाद्वारको शिक्षक आएको हो। अब त्यो चाहिँ हामीले अर्चले म संयोजक त अध्यक्ष मै थिएँ शिक्षाद्वारको। अब त्यहाँ महिला बनाएँ मैले चाहिँ एक महिना करिब लाएर त्यो अर्चलेनीको ढिला चौतारामा शिक्षाद्वार बनाउन सुरु गरियो, बनाइयो, खरले छाइयो। आखिरीमा जनता कतै गए कतै गए, खरले छाउने मान्छे पनि पाइएन र त्यो लडेर गयो खेर गयो, ठिक छ। अब अहिले तल 1700मा त्यही शिक्षाद्वार आइरहेको छ। त्यहाँ चाहिँ 1700मा अब मिलाएर सबैलाई छिर्ने किसिमको शिक्षाद्वार बनाइदिने, यहाँ नदीकै किनारमा बनाइदिने हुन्छ। त्यहीँ यहाँ गेट पास हुने बित्तिकै सबैलाई समाट्ने किसिमले बनाइदिए हुन्छ। यो ठाउँ यो ठाउँ भन्ने कुरा होइन, एक ठाउँ जहाँ दिन्छन् सबैको सरसहमतिले जहाँ हुन्छ त्यहाँ बनाइदिने, विवाद नगर्ने शिक्षाद्वार चाहिन्छ भए
प्रजातन्त्र प्राप्तिपछि शिक्षाको ज्योति बलेको ठाउँ भनेर चाहिँ दुर्णालाई चिनिन्थ्यो।
चिनिन्थ्यो।
दुर्णा त्यतिखेर हरेक ठाउँहरूमा, हरेक विद्यालयहरूमा दुर्णाका शिक्षकहरू नभएको ठाउँ थिएन। त्यही कारणले पनि दुर्णा शिक्षाको उज्यालो ठाउँ हो भन्ने चिनाउनको लागि शिक्षाद्वार राखेको हो कि अरू कुनै कारणले राखेको हो?
होइन, शिक्षाद्वार शिक्षा गोर्खा जानु न्याय खोज्न, दोरणा आउनु शिक्षा खोज्न भन्ने चाहिँ नीति नै बनाएर त्यही अनुसार भयो भने सर्वोदयले अहिले लौजुङमा जति हेडमास्टरहरू थिए, हेडमास्टरहरू 30जना हेडमास्टरमा 16, 17, 18जना त दुराणाका मात्रै हेडमास्टरहरू थिए। त्यो त्यसैले जान्छ कि दुराणा क्षेत्र एउटा शिक्षाद्वारै हो भन्ने कुराले नै भयो र त्यसलाई नाम राख्नलाई उपयुक्त पनि थियो, त्यसरी नाम राखिया हो। शिक्षाद्वार चाहिन्छ, राख्नुपर्छ, दुराणा शैक्षिक क्षेत्र हो भनेर हो जस्तो लाग्छ मलाई।
अब अलिकति तपाईँ हलो क्रान्तिको बारेमा पनि तपाईँलाई अलिकति जानकारी छ होला। हलो क्रान्तिले दुर्णाको एउटा कृषि क्रान्ति मात्रै गरेन, त्यसलाई विभिन्न विषयसँग जोड्न सकिन्छ। कसैले कृषि क्रान्तितर्फ जोडेका छन्, कसैले सामाजिक क्रान्ति, कसैले यो जात भात विरुद्धको चाहिँ क्रान्तिको रूपमा लिएका छन्। पण्डित तोयनाथ अधिकारीले गरेको त्यो क्रान्तिलाई यहाँले कसरी लिनुहुन्छ?
अब यो त्यो बेला 6 सालमा हल जोत्ने कार्यक्रम आयो, 7 सालमा प्रजातन्त्र आयो। 6 साल कस्तो थियो, राणाहरूको चाहिँ दबदबा नै थियो। त्यसमा चाहिँ हलो जोत्ने भन्ने कुरा डरलाग्दै थियो, जेलै जानु पर्थ्यो, उस्तो भए गोली खानु पर्थ्यो। जसमा चाहिँ अब तोयनाथको संयोजकत्वमा श्रीकान्त अधिकारी, ऊ चाहिँ अब मुखिया पौडेल, अब चाहिँ लेसकान्त हरिभक्त पौडेल, अब शेषकान्त अधिकारी, यी कानुनी व्यक्ति र राजनीतिक मान्छे र विद्वान तोयनाथ पण्डित मान्छे जोडेर यिनीहरूको नेतृत्वमा पहिला माथि सुहाना जोत्ने भनेको थिए।
हरिभक्त पौडेल, शेषकान्त,
तोयनाथ गुरुको अध्यक्षतामा हुने भएको हुनाले तोयनाथजीले हाम्रै घरमा जोतौँ भन्नुभयो उहाँले र समाज फर्किएर भोलिपल्ट त्यहाँ आएर हलो जोते, 27जना ब्राह्मणले जोते हुन्। त्यो हलो जोत्दाखेरि डरलाग्दै थियो मान्छेले, मैले हलो जोतेँ भनेर भन्न पनि सक्दैन थियो। त्यहाँ कसैले पनि 27 जनाले हलो जोत्या त बाहिर भन्न सकेन कसैले नि, तर भए पनि अब जोते पनि जोते होइन भने कसै कसैले त्यस्तो पनि परेको गयो होला। म त केटकेटी नै थिएँ, अब 6 सालमा म 10 वर्षको थिएँ, 10 वर्षको थिएँ। ठिकै छ। त्यतिखेर हलो जोत्ने भनेर मान्छे टार्गेटमा कोही पनि थिएनन्, 4जना मान्छे देखा परे, 4जनालाई जेल चलन गरौँ, पोखरा गए, उहाँले सफाइ लिएर आए। र हलो त्यतिखेर हलो नजोत्या भए दुराडो अहिले जस्तै आजभन्दा 20 वर्ष अगाडि नै बाँझो रहन्थ्यो, धेरै बाँझो रहन्थ्यो, जोत्न कसैले जोत्दैन थिए। अहिले सानो बच्चा 8 वर्षको मान्छेलाई हलो लाएर खेती गर्ने चलन आइसकेको थियो। त्यो कुरा हट्यो। हलोले चाहिँ कृषिमा पनि धेरै सहयोग गर्यो, अब राजनीतिक पनि हो, त्यसले गर्दाखेरि क्रान्ति ल्यायो, शैक्षिक पनि हो। यी राजनीतिक, शैक्षिक, अब सामाजिक क्रान्ति हो।
सामाजिक क्रान्ति।
यी सबै टोला समेटेर तैनाजीले नेतृत्वमा अर्चेलेनीमा दोराणाको अर्चेलेनीको बाटीघरमा हलो जोत्नु भएको हो। अब यो धन्यवाद छ। अब त्यसलाई लागू गर्न सकिया छैन, त्यसलाई अब त्यसको वास्तविक उतार्न सकिया छैन कुरो त्यो विषयले जोतिया हो, त्यो ख्याल होइन। मैले देखेको बुझेको यही हो।
अब हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ। लक्ष्मीनारायण मिडिया हाउसद्वारा सञ्चालन हुने अनुभूति कार्यक्रममा हामी सामाजिक व्यक्तित्व, शैक्षिक व्यक्तित्व र विभिन्न उमेरको कालखण्डमा, आफ्नो उमेरको कालखण्डमा विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर समाजसेवा गरिरहनुभएका र वृद्ध उमेरमा पनि समाजसेवामा नै तल्लीन रहनुभएका बुवा पूर्णभद्र न्यौपानेसँग हामी साक्षात्कार गर्दैछौँ, उहाँका अनुभवहरू लिँदैछौँ। र अन्तिममा अबको पुस्तालाई थोरै कुरा भनिदिनुहोस् अनि हामी कार्यक्रमको समापन गर्नेछौँ।
अबको पुस्ताले मैले त्यहाँ जो बोलेको छु, मिडियामा जो बोलेँ त्यो बोलेको सबैले सुनिदिनु होला र मसँग सुझाव सल्लाह लिन आउनुभयो भने म जसलाई पनि यही भन्छु कि युवा नेतृत्व चाहियो। वृद्ध मान्छेहरू अहिले सरकारै चाहिँ बुढोहरूले गाई ओटे झिँगेर ओटेका छन्। म चलाउन मैले अहिलेसम्म सक्थेँ। मैले चाहिँ 20 वर्ष उमेर बलियो उमेरमै मैले चाहिँ लो अरूलाई भनेर हस्तान्तर गरेँ। मैले बौद्धलाई आएपछि नि केही बढी विकास होला भनेर, नत्र यस्तै त भइरह त मैले यस्तै ख्याल त हुँदैन थियो जस्तो मैले अहिलेसम्म अनुभव गरेको छु। म आफै छक परेको छु, बा यस्तो नहोस्, बालेको विचार यस्तो रहेछ, बा यस्तो हुनुहुन्थ्यो भनेर सोचेर हरेक युवाहरूले अहिले मलाई चाहिँ 86 वर्षको तन्नेरी बुबा भनेर मलाई चाहिँ मिडियाहरूमा आइरहेछ। मेरो ऊर्जा चाहिँ अहिले पनि यी भाइहरू जो जति अन्तर्वार्ता लिने भाइहरू हुनुहुन्छ, म उहाँ र उमेर र मेरो उमेर बराबर होला जस्तो छ। मेरो ऊर्जा मचिरहेछ, त्यस्तो ऊर्जा मचाइरहनु पर्यो, बराबर छ, त्यस्तो हुनु पर्यो।
ऊर्जा बराबर छ भन्ने लाग्छ तपाईँलाई।
अब जो देश विदेशमा सम्पूर्ण चाहिँ बा आमाहरू, युवाहरू सबैले जो सुन्नुभएको छ, मेरो चाहिँ यो अन्तर्वार्ता हेर्नुभएको छ, त्यो हेर्ने सबैलाई म चाहिँ धन्यवाद गर्न चाहन्छु। सबैले मलाई चाहिँ अब चाहिँ यो आशीर्वाद दिने मान्छे हो, तपाईँहरूले आशीर्वाद दिनुहोस्, म दासी बन्न चाहन्छु। नमस्कार। आउँदै गरेको 2082 सालको सौन्दर्यमा अब सबै देश प्रदेशमा जहाँ जो जति रहनुभएको छ सबै अब मित्रहरू, बन्धुहरू, बुढाहरू, उहाँहरूलाई नयाँ वर्षको शुभकामना।
बुवा पूर्णभद्र न्यौपानेका यी शब्दहरू जीवनका कथा, अनुभूति र हामी सबैका लागि अमूल्य सम्पत्ति हुनेछन्, अमूल्य प्रेरणाको स्रोत हुनेछन्। तपाईँले जीवनमा देखाएको मार्ग साधारण भएर पनि असाधारण बन्नको लागि एउटा पाठ सिकाउने खालका छन्। हामीले किताबमा मात्र नभई जिउँदो पात्रबाट यस्ता अनुभवहरू सुन्ने मौका पायौँ भने यो नै हामीले भाग्यको कुरा ठान्नुपर्छ र अहिलेको युवा पुस्ताले यसैलाई नै भाग्यको कुरा ठान्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढ्न सक्छौँ। हाम्रा समाजका यस्ता रत्नहरूलाई हामीले ल्याएर सधैँ यस्तै किसिमका अनुभूतिहरू हामीले यहाँहरूमाझ पस्कने नै छौँ र सुनाउने नै छौँ। र अन्त्यमा म समग्र दर्शकहरूलाई यही आग्रह गर्न चाहन्छु, जसले जीवन बुझेका छन्, जसले जीवनको अनुभव गरेका छन्, उनीहरूका कथा, उनीहरूको अनुभूति सुन्न नछाडौँ, किनभने उनीहरूको अनुभूति हाम्रो भविष्यको एउटा आधार र मार्गदर्शन पनि बन्न सक्नेछ। अन्त्यमा नववर्ष 2082 सालको सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना दिँदै अर्को अनुभव र अनुभूतिसँग सँगै भेट्ने बाचाका साथ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।